नमस्कार दर्शकबिनहरू, आजको यस नयाँ भिडियोमा तपाईहरुलाई हार्दिक स्वागत छ। आजको यस भिडियोमा म तपाईहरुलाई बताउन चाहन्छु कि शिक्षक सेवा आयोगबाट चाहिँ मावि तहको लागि चाहिँ अध्यापन अनुमति पत्रको चाहिँ विज्ञापन भइसकेको छ। आज शनिबार 26 गते साउनको है। आजको भिडियो यसकै बारेमा हुनेछ, कुन कुन विषय पढेकोले लिन पाइने है। र अहिलेसम्म तपाईहरुले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरी हामीसँग जोडिन सक्नुहुन्छ। तपाईले हेर्न सक्नुहुन्छ नेपाल सरकार शिक्षक सेवा आयोग सानो ठिमी भक्तपुरबाट चाहिँ प्रकाशित गरेको छ। प्रथम पटक प्रकाशित मिति हेर्न सक्नुहुन्छ 81 4 महिना 26 गते। यो चाहिँ माध्यमिक तहको अध्यापन अनुमति पत्रको विज्ञापन भनेर भनेको छ 81-82 को लागि चाहिँ। जस्तै कि हेर्न सक्नुहुन्छ शिक्षक सेवा आयोग नियमावली संशोधन सहित 2057 को नियम 9 को उपनियम 1 को खण्ड ग र नियम 9 को उपनियम 7 बमोजिम तोकिएको न्यूनतम योग्यता पुगेको र तोकिएको बमोजिमको तालिम प्राप्त गरेको इच्छुक व्यक्तिहरूले आयोगको आधिकारिक अनलाइन दरखास्त प्रणालीमा चाहिँ यो वेबसाइटमा चाहिँ तपाईहरुले फर्म भर्न सक्नुहुन्छ। https://license.tsc.gov.np/ मार्फत अनलाइन दरखास्त दिनुहुन सम्बन्धित सबैको जानकारीको लागि यो विज्ञापन चाहिँ प्रकाशित गरिएको छ भनेर भनेको छ है। अनि तपाईले हेर्न सक्नुहुन्छ अनलाइन दरखास्तमा आवेदन गर्दा व्यक्तिगत विवरण एवं तोकिएको कागजातहरू पेश गरी राजस्व दस्तुर बुझाइसकेपछि पेश गरिएको कुनै पनि कागजात परिमार्जन, संशोधन तथा थपघट गर्न नसकिने बेहोरा सूचित गरिन्छ है। व्यक्तिगत विवरण र पेश गर्नुपर्ने कागजातहरू सुनिश्चित गरेर मात्र अनलाइन दरखास्त पेश गर्नुपर्नेछ। उम्मेदवारले पेश गरेको कुनै पनि प्रमाणपत्रहरू रुजु गर्ने क्रममा यस परीक्षाको नतिजा प्रकाशनका बखतसम्म पनि फरक परेमा वा अन्यथा पाइएमा आयोगबाट त्यस्ता दरखास्त रद्द गरिनेछ भनेर भनेको छ। विज्ञापन नम्बर हेर्न सक्नुहुन्छ यहाँ 41-08182 भनेको छ। र परीक्षाको किसिम भनेपछि लिखित परीक्षा वस्तुगत हुन्छ र दरखास्त दस्तुर तपाईँको 1000 रुपैयाँ मात्र भनेको छ। र दरखास्त दिने अन्तिम मिति कहिलेसम्म तपाईँले दरखास्त फर्म भर्न सक्नुहुन्छ भनेदेखि 81 भादो भाद्र 23 गतेसम्म तपाईँहरूले फर्म भर्न सक्नुहुन्छ। र यदि तपाईँ दोब्बर दस्तुर तिर्नुहुन्छ भने 30 गतेसम्म पनि तपाईँहरूले फर्म भर्न सक्नुहुन्छ। उमेरको हद दरखास्त दिने अन्तिम मितिसम्म तपाईँ चाहिँ 18 वर्ष पुरा भएको हुनुपर्नेछ। र दरखास्तको माध्यम भनेपछि विज्ञापन भएको तहमा अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त दिनुपर्नेछ। आयोगको आधिकारिक वेबसाइटमा क्लिक गरी अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त पेश गर्न सकिन्छ। दरखास्त पेश गर्ने विधि सम्बन्धी विस्तृत जानकारीको लागि आयोगको लाइसेन्स दरखास्त पोर्टलमा रहेको प्रयोगकर्ता पुस्तिकामा हेर्न सकिन्छ। परीक्षा सञ्चालन र मिति र समय भनेको छ 2081 कार्तिक 10 गते दिउँसो 1 बजे भनेर भनेको छ। कार्तिक 10 गते तपाईँहरूको परीक्षा सञ्चालन हुन्छ। र परीक्षाको केन्द्र भनेपछि यहाँ हेर्न सक्नुहुन्छ सम्बन्धित प्रदेश जिल्ला अन्तर्गतहरू है, सम्बन्धित प्रदेश अन्तर्गतका जिल्लाहरूमा चाहिँ हुन सक्छ। अन्य विस्तृत जानकारीको लागि आयोगको वेबसाइटमा पछि प्रकाशन गरिएको छ। दरखास्त दस्तुर बुझाउने ब्याङ्क र विधि हेर्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ आयोगको अनलाइन पोर्टलमा फारम भरेपछि सबमिट गर्नुपर्नेछ। फारम सबमिट गर्नु पूर्व आफूले भरेको विवरण छुटेको वा कुनै कागजात समावेश हुन छुट भए नभएको यकिन गर्ने र यकिन गरिसकेपछि दरखास्त पेश गरेकोमा विवरणमा क्लिक गर्ने र दरखास्त दस्तुर भुक्तानी भएपछि निवेदकको कुनै पनि विवरण परिवर्तन गर्न नसकिने हुँदा आफ्नो सबै विवरण ठिक भए यकिन गर्ने। त्यसपछि दरखास्त दस्तुर बुझाउनका लागि यहाँ क्लिक गर्नुहोस्मा क्लिक गर्ने र ब्याङ्क अप्सनमा राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड मध्ये कुनै एउटा एक अप्सन छनौट गर्ने। ब्याङ्क छनौट पश्चात भौचर प्राप्त गर्नुहोस्मा क्लिक गर्ने। जेनेरेट भइसकेपछि प्रिन्ट गरेर तोकिएको ब्याङ्कमा बुझाउनु पर्नेछ। तपाईँहरूले अनलाइन पैसा पनि तिर्न सक्नुहुन्छ है। र त्यसपछि यहाँ हेर्नुहोस् दरखास्त दस्तुर बुझाउने अवधि भनेपछि 5 महिना 23 गते राति 11:59 बजेभित्र राजस्व सूचना प्रणालीबाट सूचित भौचर प्रिन्ट गरी सोको भोलिपल्ट मिति 2024 गते ब्याङ्किङ कारोबार हुने समयभित्र भौचरमा उल्लेखित र अनिवार्य रूपमा बुझाउनु पर्नेछ। दोब्बर दस्तुरतिर पेश गरेको चाहिँ 5 महिना 30 गते राति 11:59 मिनटभित्र चाहिँ तपाईँहरूले बुझाउनु पर्नेछ। र त्यसपछि आवश्यक न्यूनतम योग्यता के के हो त? यहाँ नेपाली नागरिक हुनुपर्ने र शिक्षक सेवा आयोगको नियमावली संशोधन सहित 2057 को नियम 6 घ 1 बमोजिम अयोग्य नभएको र सोही नियमावलीको 9(1) ग र 9(7) बमोजिमको योग्यता पुगेको हुनुपर्नेछ। र शैक्षिक योग्यता तोकिएको न्यूनतम शैक्षिक योग्यता भन्दा माथिल्लो योग्यता भएको व्यक्तिहरूमा समेत दरखास्त दिन सक्नेछ। अपलोड गर्नुपर्ने कागजातहरू सबै यहाँ हेर्न सक्नुहुन्छ। नागरिकताको प्रमाणपत्रको हालसाल खिचेको फोटो, दरखास्त नमुना, न्यूनतम योग्यताको लवान्दक पत्र, तालिमको प्रमाणपत्र र समक्षता प्रमाणपत्र, विदेशी शिक्षण संस्थाबाट अध्ययन गरेको।
हकमा स्क्यान गरी अनलाइन दरखास्त प्रणालीमा निर्दिष्ट गरेको स्थानमा जेपिजी, पिएनजी फर्मेट वा बढीमा 200 केबीमा अपलोड गर्नुपर्नेछ भनेर भनेको छ है। अनि त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ तल विज्ञापन सम्बन्धी थप जानकारी हेर्न सक्नुहुन्छ। लिखित परीक्षा एकै दिन एकै समयमा हुने भएकोले जुन प्रदेशबाट परीक्षामा सहभागी हुन चाहेको हो दरखास्त फारम सोही प्रदेशमा छनौट गर्नुपर्नेछ। तर एक व्यक्तिले एक प्रदेशभन्दा बढी प्रदेशमा दरखास्त दिन पाइने छैन। तपाईँहरूले एकैचोटिमा दुई ठाउँबाट चाहिँ दिन पाइँदैन, किनकि एकै पटक नै हुन्छ, तपाईँहरूको इक्जाम एकै दिन हुन्छ। आयोगद्वारा तोकिएको म्यादभित्र पेश नभएको वा न्यूनतम योग्यता नपुगेको र वा तोकिएको अन्य विवरण नखुलेको वा तोकिएको दस्तुर नबुझाएको लगायत रिक्त नपुगेको र कुनै शर्त राखी पेश गरिएको दरखास्तमाथि कुनै कारबाही गरिने छैन। दोबर दस्तुरको समयावधिलाई उमेर, शैक्षिक योग्यता र तालिम प्रयोजनका लागि गणना गरिने छैन। अपाङ्गता भएको हकमा चाहिँ आफैले लेख्न नसकिने दृष्टिविहीन ग वर्गको न्यून दृष्टि र दुवै हात नचल्ने व्यक्तिले सहयोगी लेखक माग गर्दा तोकिएको न्यूनतम योग्यता भन्दा कम्तीमा एक तह मुनिको योग्यता भएको शिक्षा विषय लिएर प्रमाणपत्र तह वा सोसर उत्तीर्ण नगरेको हुनुपर्ने व्यक्तिमध्ये परीक्षा केन्द्र रहेको सम्बन्धित जिल्ला शिक्षा विकास तथा समन्वयन इकाइमा चाहिँ रहेको रोस्टरबाट लेख्न सहयोगी लिनका लागि इकाइले अनुमति दिनेछ। आयोगको वेबसाइट हेर्न सक्नुहुन्छ, यहाँबाट चाहिँ तपाईँहरूले पाठ्यक्रम प्राप्त गर्न सक्नुहुन्छ। र पुनः शिक्षक अनुमति पत्रको लागि चाहिँ अनलाइन दरखास्तमा सहज पहुँचको लागि तलको क्युआर कोडलाई स्क्यान गर्नुपर्नेछ। तपाईँले यो जुन क्युआर कोड हेर्नु भइरहेको छ यसलाई भिडियोलाई पोज गरेर स्क्यान गर्नुहोला। र आजको भिडियो यति भन्दै यदि तपाईँहरूले फर्म भर्नु छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। आजको भिडियो यति भन्दै जय नेपाल,